राष्ट्रिय एकता भन्ने बित्तिकै केही केही यस्ता खालका चाहिँ चाटुकारहरू निस्किए अहिले। अहिले त आएर यति बेर अब पृथ्वी पथ अरे, पृथ्वी पथबाट गयो भने वीरगञ्ज पुग्ने त हो नि भने, हेटौँडा त पुग्ने हो नि। पृथ्वी पथ त्यही होइन र, के त्रिभुवन पथ हो क्या र त्यो? पृथ्वी पथबाट गयो भने पोखरा त पुगिने हो, यही हो क्या र पृथ्वी पथ भनेर। पृथ्वी पथ 250 वर्ष अगाडिको कुरा ल्याएर यति बेर देशको विकास, देशलाई एकताबद्ध बनाउनु छ। पृथ्वी पथले के एकताबद्ध, मारकाट गरेर एकताबद्ध गर्ने? एकीकरणको कुरा एउटा होला, एकीकरणको समय एउटा होला, एकीकरणका समयमा पृथ्वीनारायण शाहको विचार र बाटो ठिकै थियो होला। अहिले देशलाई मेलमिलापका साथ अगाडि बढाउनु पर्ने, जाति जनजाति सबैलाई एक बनाएर विकासको काममा अगाडि बढाउनु पर्ने, लोकतन्त्रको रक्षा गर्नुपर्ने, संविधानको रक्षा गर्नुपर्ने बेलामा पृथ्वी पथ, पृथ्वीनारायणले संविधान भन्ने शब्द सुनेका थिए? संविधानको रक्षा गर्नुपर्ने बेलामा पृथ्वी पथ कति पुरातनपन्थी हुन्। अब यो पृथ्वी पथ भनेको सुनेपछि अर्काले भन्छ राजर्षि जनक पथ, अर्काले भन्छ होइन यलम्बर पथ, अर्काले भन्छ मानदेव पथ, अर्काले भन्छ अंशुवर्मा पथ, अर्काले भन्छ कुनै के जाति चल्ल पथ, अर्काले भन्छ के जाति मल्ल पथ। यी चल्ल पथ र मल्ल पथ, के जाति पथ र के जाति पथ, इतिहासका पथ खोज्ने कि आजका आवश्यकता अनुसारका, आजका विचार अनुसारका जनताको बहुदलीय जनवादको बाटोबाट अगाडि बढ्ने कि 250 वर्ष अगाडिका आज असान्दर्भिक भएका त्यति बेरका महत्त्वपूर्णै कुरा होलान्, त्यति बेरका महत्त्वपूर्ण कुरा भए पनि आज तिनले बाटो देखाउन सक्दैन। आजका लागि आजका आवश्यकता अनुसारका नीति चाहिन्छ। अब विषय नगर्चीको एक रुपियाँ कि एक सुका खोजेर राष्ट्र बलियो बनाउँछु भन्ने कुराले हुन्छ, त्यति बेला भयो होला। आज हरेकले उद्यमशीलतामा जान जरुरी छ। हामी उद्यमशीलताका कुरा गरिराखेका छौँ, अब विषय नगर्ची। त्यसो भएर हामी राष्ट्रियताका, राष्ट्रका कुरा गर्दैछौँ। पृथ्वीनारायण शाहले त आफू बाहेक अरूलाई त मास्नै कुरा गर्थे त, अनि मासेको होइन। पृथ्वीनारायण शाहपछि पनि अनेक रजौटाहरू मासेको होइन। आज त राष्ट्र जोगाउनु र एकताबद्ध बनाउनु छ, त्यति बेर मास्नु र एकीकरण गर्नु थियो। अनि उद्देश्य मिल्छ, विचार मिल्छ, कुरा मिल्छ, समय मिल्छ, परिस्थिति मिल्छ। के किन ल्याएँ भनेर चाहिँ पृथ्वी पथ 13औं सन्तान, 13औं सन्तानले जुक्ति राजा हुन जुक्ति निकालेको के भने पृथ्वी पथ राजा हुने जुक्ति अहिले पनि। आजको समय राजा रजौटाहरूको समय होइन, तानाशाहहरूको समय होइन। आज लोकतन्त्र र लोकतान्त्रिकरणको समय हो, अझ बढी लोकतन्त्र। हामी त्यतै जाँदैछौँ। ढुक्कले हाम्रा साथीहरू आत्मविश्वासका साथ उच्च मनोबल लिएर अगाडि बढ्न म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु।